महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठ। अहिले आउँदै गरेको चैत्र शुक्ल पूर्णिमाको 30 गतेको दिन बालाजु 22 धारा मेला लुती पूर्णिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आउँदै गरेको जुन बालाजु 22 धारा मेलामा देशभरिका श्रद्धालु भक्तजनहरूलाई मेला भरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
मुख्य उद्देश्य भनेको नै हाम्रो यस क्षेत्रकोमा रहेका सांस्कृतिक तथा पुरातात्विक चिजहरूको सम्वर्धन र पहिचान गराउनु नै यसको मुख्य उद्देश्य हो। त्यस साथसाथै हाम्रो चाहिँ यो मेलामा चाहिँ पहिल्यैदेखि चाहिँ एउटा चाहिँ किंवदन्ती के छ भन्दाखेरि यो नागार्जुन जङ्गलको काखमा रहेको यस 22 धारा चाहिँ जुन मन्दिर लगायत 22वटा धारा छ, त्यो धारामा चाहिँ नागार्जुन जङ्गलमा रहेका विभिन्न जडीबुटीहरू चाहिँ जुन चाहिँ पानीको स्रोतसँगै मिसिएर आउँदाखेरि चाहिँ र यहाँको पानीले नुहाउँदाखेरि चाहिँ छालामा भएका पुरानादेखि सबै नयाँ खालका सबै रोगहरूको चाहिँ योबाट चाहिँ निवारण हुन्छ र मुक्ति पाउन सकिन्छ भन्ने चाहिँ पहिल्यैदेखिको चाहिँ यहाँको एउटा किंवदन्ती रहेको छ। त्यसै गरी हाम्रो पछाडि पृष्ठभूमिमा देखिएका हाम्रो यस क्षेत्रको प्याथ अजिमा, जसलाई हामी चाहिँ शीतला माजुको नामले पनि चिन्दछौँ र शीतला माजुको पूजा गरेर गर्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ यो जुन तपाईँ यो चाहिँ मेडिकल साइन्सकोले चाहिँ त्यति जमाना नहुँदाखेरि चाहिँ यो बिफर रोगको चाहिँ योबाट चाहिँ मुक्ति पाउनको लागि चाहिँ प्राय मान्छेहरू चाहिँ यहाँ प्याथ अजिमामा आएर पूजा आराधना गर्ने र उहाँहरूले चाहिँ बिफर रोग नलागोस् भनेर चाहिँ भगवान्सँग प्रार्थना गर्ने चाहिँ चलन चलिआएको छ।
यो हाम्रो मेलाले चाहिँ स्थानीय समुदाय अनि संस्कृति र पर्यटनमा चाहिँ के कस्ता प्रभावहरू पार्ने अपेक्षा गरिएको छ सर?
होइन, एकदम ठुलो अपेक्षा गरिएको छ। जस्तै एउटा कुरा हामीले अहिले गर्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सांस्कृतिक रूपले काठमाडौँको कोर सिटीदेखि लिएर भक्तपुर, ललितपुरमा जति पनि जात्रा मात्रा मनाइन्छ यहाँकालाई पनि त्यही महत्त्वको हिसाबले हेर्ने हो भने त्यही महत्त्वको जात्रा मात्रा हो। तर पनि प्रचार प्रसारको कमीले गर्दाखेरि हामीले चाहिँ त्यसलाई अलिकति चाहिँ अलि प्रचार प्रसार गर्न नसकिरहेको अवस्थामा र पहिला पहिला चाहिँ यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि महानगरपालिकाको एउटा निकायबाट मात्रै यो जात्रा सञ्चालन भइरहँदाखेरि चाहिँ स्थानीयमा त्यो लेभलको उत्साह थिएन र विगत 2 वर्षदेखि चाहिँ काठमाडौँ महानगरपालिका 16 नम्बर वडा र सम्बद्ध व्यक्तिहरूसँगको सहकार्य र उहाँहरूको सहयोगमा चाहिँ हामीले चाहिँ पोहोरदेखि चाहिँ यो स्थानीय रूपमा चाहिँ नै यो जात्रा मनाउनुपर्छ भन्ने हिसाबले व्यवस्थापन समिति एउटा बनाएर त्यहीबाट जात्रा मात्रा चलाउने र त्यसले चाहिँ हाम्रो चाहिँ विभिन्न स्रोत र साधनको प्रयोग गरेर यहाँको पर्यटन प्रवर्धन र यहाँको धार्मिक सांस्कृतिक सम्पदालाई चाहिँ प्रचार प्रसारमा लाने चाहिँ हाम्रो मुख्य योजना नै रहेको छ।
अब 30 गते पनि आउन थालिसक्यो होइन, मेलाको तयारी चाहिँ हालसम्म कुन चाहिँ चरणमा पुगेको छ सर?
होइन, लगभग अब मेलाको यहाँको तयारीको चाहिँ हाम्रो इन्टरनल तयारी चाहिँ पार्कको हिसाबमा पनि पार्कले गर्नुपर्ने सौन्दर्यकरणदेखि लिएर सबै कुरामा चाहिँ तपाईँहरूले अहिले यहाँ फुटेजहरू पनि खिच्नु होला, सबै तयारी भइसकेको छ। विशेष गरी अहिले यो सरसफाइको लागि पनि अहिले पनि आज का मितिसम्म पनि यहाँ महानगरबाट चाहिँ कर्मचारीहरू पठाएर अहिले पनि सरसफाइ भइरहेको छ र निरन्तर रूपमा यो मेला अवधिभन्दा अगाडिसम्म पनि सरसफाइलाई चाहिँ हामीले विशेष गरेर चाहिँ यहाँ ध्यान दिइरहेछौँ र बेला व्यवस्थापन समितिबाट भक्तजनहरूको लागि दिनुपर्ने सेवा सुविधा र गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ हामीले तयारी गरिसकेका छौँ।
यो अब हाम्रो मेलामा आउने सहभागी तथा आगन्तुकहरूको लागि चाहिँ के कस्ता सुविधा तथा पूर्वाधारहरू निर्माण गरिएको छ सर अहिले चाहिँ?
अनि हाम्रो यो सेवा सुविधा भनेको उहाँहरूको लागि आउने विशेष गरी त उहाँको सुरक्षालाई नै प्रमुख प्राथमिकता राखेका छौँ। त्यसपछि उहाँहरूको स्वास्थ्यको हिसाबले पनि उहाँहरूलाई त्यस्तै आकस्मिक स्वास्थ्य समस्याको लागि भनेर हामीले चाहिँ विभिन्न किसिमका हेल्थ डेस्कहरू विभिन्न रोग अनुसारको विभिन्न धेरै खालका चाहिँ अहिले मान्छेको लागि नर्मल्ली अहिले हुने चाहिँ गर्न सक्ने तत्काल प्राथमिक रूपमा गर्न सक्ने उपचारका चिजहरूलाई पनि विशेष ध्यानमा राखेका छौँ भने खानेपानी र व्यवस्थित शौचालय, विशेष गरी अब मेलामा धेरै दर्शनार्थीहरू हुनुहुन्छ, शौचालय चाहिँ नपाउँदाखेरि चाहिँ यत्रतत्र उहाँहरूले चाहिँ शौच गर्दाखेरि चाहिँ यहाँ एउटा रोगमा पनि फैलिने सक्ने सम्भावनालाई चाहिँ मध्यनजर गरेर हामीले एउटा व्यवस्थित शौचालयको पनि यसपालि व्यवस्था गरेको छ। र अरू पूर्वाधारको कुरालाई चाहिँ महानगरपालिकाले चाहिँ पार्क क्षेत्रभित्र गर्नुपर्ने पूर्वाधारहरू लगभग अघि नै मैले भनिहालेँ सबै तयार भइसकेको छ र व्यवस्थापनले गर्नुपर्ने त्यो एक दिनको मेलाको लागि सम्पूर्ण व्यवस्थापन र 4 दिनको खर जात्रालाई हामीले चाहिँ गर्न सक्ने र व्यवस्थापनबाट हुने किसिमको सबै कुरा व्यवस्था चाहिँ भइसकेको छ।
मेलाको लागि चाहिँ अब कति चाहिँ बजेट जति विनियोजित गरिएको छ सर अहिले यो वर्षको?
मेलाको लागि मैले अघि पत्रकार सम्मेलन पनि भनेको थिएँ, महानगरबाट यसपालि चाहिँ एकमुष्ट रूपमा यहाँ चाहिँ यो खट जात्रा चाहिँ विभिन्न ठाउँमा पनि 5 दिने मनाउने खट जात्रा विभिन्न ठाउँमा पनि हुन्छ। त्यसमा पनि अब जात्रा मनाउन भन्दा पनि त्यसमा पनि अब बाजागाजादेखि लिएर सम्पूर्ण कुराहरू त्यसै अन्तर्गत किन्नुपर्ने चिजहरूलाई पनि र व्यवस्थापन गर्नुपर्ने चिजहरूलाई पनि एउटै एकमुष्ट त्यही हिसाबले राख्दाखेरि चाहिँ 15 लाख रुपियाँको बजेट विनियोजन भएको छ। र त्यसमध्येबाट पनि विशेष गरी त्यो एक दिने मेला जुन 22 धारामा यहाँ लाखौँको रूपमा भक्तजनहरू आउने गर्नुहुन्छ यो दर्शनको लागि र मेला भर्नको लागि, उहाँहरूको लागि चाहिँ व्यवस्थापन गर्ने भनेर 10 लाख रुपियाँको चाहिँ बजेट चाहिँ यो पाटोलाई छुट्याएको छ।
मेलामा चाहिँ अब स्थानीय कला, सांस्कृतिक र व्यवसायलाई प्रोत्साहन दिने कार्यक्रमहरू चाहिँ के के रहेको छन्, जुन कार्यक्रमबाट आकर्षित भएर दर्शकहरू आउन्?
छ यहाँ यस्तो विशेष गरी त अघि मैले भनेको जस्तै विशेष गरी त यहाँ जुन पुरातात्विक चिजहरू छ, जुन एउटा आस्थाको चिजहरू छ, त्यही चिजहरूलाई नै हामीले चाहिँ प्रवर्धन र प्रचार प्रसार गर्ने भन्ने नै मुख्य कुरा नै हो। त्यसमध्येमा चाहिँ हामीले चाहिँ हाम्रो यो नेवारी संस्कृति झल्काउने खालका विभिन्न बाजागाजाहरू, झाँकीहरूदेखि लिएर तपाईँको नेवारी सभ्यता अन्तर्गत रहेका कलात्मक चिज र खानालाई विशेष प्रायोरिटीमा यसपालि चाहिँ राखेका छौँ। यो चाहिँ हाम्रो यो पहिला पहिला चाहिँ यस्तो हुन्थेन, यो वर्ष चाहिँ नौलो रूपमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एउटा प्र्याक्टिस चाहिँ गर्नु खोजिरहेका छौँ।
अब चाहिँ म दीर्घकालीन योजना पनि सोध्छु अन्तिममा होइन। यो 22 धारा मेला अहिलेसम्म त राम्रोसँग भइरहेको छ, अब आगामी वर्षहरूमा चाहिँ अझ प्रभावकारी र राम्रो बनाउनको लागि चाहिँ के कस्ता योजनाहरू बनाइएको छ सर अहिलेसम्म?
अब यसको लागि चाहिँ हामीले यस्तो गरेका छौँ। अब यसको लागि हामीले एकचोटि चाहिँ महानगरपालिकासँग चाहिँ छलफल गरेर यसको एउटा लङ टर्म एउटा चाहिँ सोलुसन निकाल्नको लागि हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ र उहाँहरू पनि एकदम स्थानीयको यो धर्म संस्कृति सम्पदाको सवालमा स्थानीयले चाहिँ नै गर्नुपर्छ, तपाईँहरूले नै तपाईँहरूको संस्कृतिलाई बचाउनुपर्छ भन्ने हिसाबले उहाँले सहकार्य पनि गर्नुभएको छ, सहयोग पनि गरिरहनु भएको छ। र विशेष गरी अब यो यही एउटै पेरिफेरीमा महानगरपालिका अन्तर्गत रहेको बालाजु 22 धाराभित्र नै यहाँको सम्पूर्ण यो पुरातात्विक र सांस्कृतिक चिजहरू पनि अवस्थित रहेको कारणले गर्दाखेरि यो छुट्टै छुट्टै पाटो छुटाउनु भन्दा पनि समग्र यो पार्कलाई नै एउटा व्यवस्थापन समितिको एउटा चाहिँ मार्फतबाट एउटा व्यवस्थित व्यवस्थापन समिति गठन गरेर त्यो व्यवस्थापन समितिबाट नै यो पार्क र यहाँका धर्म संस्कृतिमा हुने गर्नुपर्ने र गरिने सबै खालको कार्यक्रमहरूलाई चाहिँ एकमुष्ट रूपमा एउटा योजना बनाएर लाने भन्ने कुरा नै हाम्रो सरसल्लाहबाट भएको छ।
हस् सर, धन्यवाद हजुरलाई टाइम दिनुभएकोमा।
धन्यवाद। हस् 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 हस्। ल अन्तमा तपाईँहरूको मार्फत म चाहिँ यो 30 गते चाहिँ यो मेला चाहिँ भर्न आउनु हुनलाई पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्।
हस्, thank you.
बेला त त्यो लोड सेडिङ हुँदाखेरि पानी चाहिँ स्टप भएपछि मान्छे अगाडि बढ्न पनि मान्दैन थियो। हामीले त्यहाँ रोक्दा रोक्दा यति भिड हुन्थ्यो, अनि बल्ल फेरि भनौँ न यहाँ जेनेरेटर यिनीहरू चल्दाखेरि पनि 5, 10, 15 मिनट लाग्थ्यो। त्यसो गर्दाखेरि मान्छे एकछिन स्टप हुन्थ्यो। त्यो स्थिति चाहिँ पहिलाभन्दा धेरै न्यून भयो, हराउँदै गयो। तर पनि अझै पनि के भन्दा त्यो धारामा जति पानी आउँछ सबै धारामा चाहिँ प्रष्टसँग पानी बग्दैन। कुनै धारामा अलि अगाडिसम्म आउँछ अनि कुनै धारामा चाहिँ अलिक भित्रभित्र भएकोले मान्छे अलिक भित्रभित्र गएर नुहाउन जान्छ। त्यो भएकोले अलिकति चिप्लिने ठोकिने डर चाहिँ हुन्छ। त्यसैले अझै पनि त्यो अलिकति मिलाउन सक्छ भने हामीले मिलाउनु पर्ने देखिन्छ। र मलाई जहाँसम्म लाग्छ हामी पनि बसेर केही त्यसको लागि पोहोर साल पनि हामीले त्यो पातहरू अथवा त्यहाँ केही राखेर हुन्छ कि भनेर चाहिँ म्यानेज गर्न कोसिस गरेको थियो, त्यति राम्रो चाहिँ भएको थिएन। अब यो वर्ष पनि हामीले सक्ने चाहिँ हामी कोसिस गर्छौँ। यो चाहिँ एउटा समस्या भयो। र अर्को भनेको यो जुन चाहिँ छ नि हाम्रो बाहिरबाट माग्न बस्नेहरू, जोगीहरू, यिनीहरू पनि कति आएर चाहिँ त्यो जुन ठाउँमा चाहिँ एकदम भिड हुन्छ त्यो ठाउँमा गएर चाहिँ बस्दिने अनि सबैलाई टिका लाउनलाई अथवा भनौँ न त्यो प्रसाद भन्ने हरेक किसिमको उ गर्ने, त्यसले गर्दा पनि अलिकति छ। त्यसलाई पनि हामी केही व्यवस्थापन गर्न, हुन त योभन्दा अगाडि पनि हाम्रो नगर प्रहरीबाट चाहिँ त्यो कुराहरूमा धेरै नै हेरिदिनु भएको थियो र यो वर्ष पनि मैले त्यसलाई चाहिँ अनुरोध गरेँ। र अर्को भनेको चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ प्लास्टिकहरू प्रयोग हुने। यो प्लास्टिकको प्रयोग चाहिँ के छ भने धाराभरि प्रायः जसोले लिएर आउँछन्, चढाउँछन्, त्यहीँ फालिदिन्छन्, त्यो चिप्लिन सक्छ भन्ने चाहिँ डर हुन्छ। त्यसैले गर्दाखेरि हामी सम्भव भएसम्म चाहिँ कति अरूले पनि त्यो भनौँ न हाम्रै स्काउटहरूले पनि देख्यो भने त्यो प्लास्टिक चाहिँ टिप्ने चाहिँ गरिरहेको छौँ। तर पनि एकजना दुईजना चाहिँ कन्टिन्यू त्यो सरसफाइ कर्मीहरू उहाँहरू चाहिँ बसिदिनु भयो भने अझै व्यवस्थित हुन्छ कि भन्ने मलाई लाग्छ। यो चाहिँ समस्या अनि समाधानको कुरा गरेँ।
सरसफाइको लागि यहाँ 10 जना मान्छे पठाएको छ होइन, 6 जना
अनि त्यसपछि अब अहिले आएर चाहिँ यो अहिले आएर भन्नुको मतलब चाहिँ म चाहिँ यहाँ 2051 सालदेखि चाहिँ कन्टिन्यू आफैले चाहिँ बसेर स्काउटको चाहिँ एउटा समन्वय गरेर चाहिँ यो सर्भिस गरिरहेको भएर अहिले आएर चाहिँ सबभन्दा राम्रो पक्ष भनेको समन्वय भएको छ।
प्लास्टिक।
यहाँ वरिपरि स्थानीय क्लब, सङ्घ संस्था र वडा अध्यक्षज्यू आफै हुनुहुन्छ होइन, महानगरपालिका, त्यो सबैसँग समन्वय भएकोले त्यो चाहिँ एकदम राम्रो भइरहेको जस्तो मैले चाहिँ महसुस गरेको छु। र समन्वय, सहकार्य र सबैजना चाहिँ अझै यहाँ वरिपरिका पनि एकदम सहयोगीको भावना लिएर चाहिँ यहाँ उपस्थित भएर भनौँ न गाइड गरिराख्नु भएको छ, त्यसले गर्दा पनि यो राम्रो कुरा हो। र अब स्काउटको कुरामा चाहिँ मैले भन्नुपर्दा यो वर्ष चाहिँ हामीले अलिकति बढिरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले 110, 90 जना त्यस्तै चाहिँ सहभागी गराएको थियौँ, किनभने प्रहरी सशस्त्र धेरै छ अनि धेरै भोलिन्टियर मात्र राखेर पनि हुँदैन भनेर हामीले ठिक्क मात्र व्यवस्था गर्ने गरेका छौँ। यस वर्ष चाहिँ हामीले 160 जना राखेका छौँ। त्यो 160 जना चाहिँ हामी 3 सिफ्टमा राख्छौँ। बेलुका हामी यो गेट बन्द नगरुन्जेलसम्म बस्छौँ। विशेष त अब यसपालि पनि हाम्रो गेट चाहिँ यो जुन चाहिँ जात्राको 6 बजे 6:15 बजे बन्द गर्ने भन्ने कुरा छ, त्यो बन्द गरिसकेपछि एक लट चाहिँ सबै मान्छे खाली गरिसकेपछि बल्ल खट जात्राभित्र ल्याउनलाई फेरि खोल्ने सुचारू गर्ने कुरा छ। त्यसैले त्यो बेलुकासम्म गर्दाखेरि चाहिँ 3 सिफ्टमा हामी राख्छौँ। र त्यो 3 सिफ्टमा यसपालि चाहिँ किन 160 जना भन्दा शनिबार परेकोले चाहिँ अलिकति केही भिड हुन सक्छ भन्ने चाहिँ हामीले प्लान गरेका छौँ। र अर्को कुरा, हाम्रो यो ठाउँ जति छ त्यो बढाउन सक्ने ठाउँ छैन। बाहिरबाट आउँदाखेरि चाहिँ जुन चाहिँ हामीले लाइन राख्छौँ, भित्र आउने चाहिँ वान वे, बाहिरबाट आउँदाखेरि एक लाइन छ, भित्र मात्र आउँछ, त्यो लाइन फर्किँदैन। तर त्यही लाइन पनि एकदम बढेर धेरै भयो भने बाहिर गेटसम्म चाहिँ लाइन हुन जान्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ हामीले भित्रपट्टि ग्राउन्डमा चाहिँ दुईवटा लाइन राख्छौँ। त्यो लाइनलाई चाहिँ हामी इमर्जेन्सी यदि एकदमै भिड भएको खण्डमा चाहिँ 3वटा लाइन चाहिँ व्यवस्था गर्ने कि भनेर चाहिँ हामीले यसपालि त्यो एउटा चाहिँ म्यानेज गरेका छौँ। पहिला चाहिँ हामीले एकदम भिड भएको खण्डमा चाहिँ महिला पुरुष भनेर छुट्याएको थियौँ। अहिले चाहिँ हामी त्यो छुट्याउँदा छुट्याउँदै पनि एकदमै बढी भिड भयो भने चाहिँ हामी भित्रपट्टि 3 लाइन गर्छौँ। र अनि धारा आउने ग्राउन्डनिर चाहिँ धारामा पुग्नेनिर चाहिँ हामीले एक लाइन चाहिँ गरेका थियौँ र त्यही एक लाइन नै यसपालि पनि हामी व्यवस्था गर्छौँ। त्यो पनि पऱ्यो भने मात्र हामी 2 लाइनको व्यवस्था गर्छौँ, किनभने धारामा दर्शन गराउनलाई चाहिँ सबै मान्छेलाई चाहिँ एकदम व्यवस्थित होस्, सबैले चाहिँ मैले धारा छुन पाएँ, दर्शन गर्न पाएँ भन्ने होस् भनेर पनि हामीले एक लाइन गरेका थियौँ। तर कसैलाई पनि एउटा धारामा धेरै बेर अड्केर चाहिँ हामीले भनौँ न पूजाआजा गरेर नबस्दिनु भनेर चाहिँ अनुरोध गरेको छु। त्यसैले सम्भव भएसम्म जल छर्किँदै अगाडि बढ्ने चाहिँ किसिमको व्यवस्थापन हामीले गर्छौँ। र त्यसो गरेको खण्डमा चाहिँ सबैले एकदमै भनौँ न आफ्नो एउटा धार्मिक आस्था र हामीले सबैले बसेर पनि केही राम्रो गरे जस्तो चाहिँ भएको थियो। र अनि हामी सुरुवात चाहिँ अब यहाँ मान्छेहरू भेला हुने त धेरै जस्तो 5 बजे 4 बजेबाट पनि आउनुहुन्छ, तर हामीले चाहिँ अब लाइनहरू सबै चाहिँ त्यो भिड अनुसार चाहिँ मिलाउन कोसिस गर्छौँ। र हामी विशेष गरेर 6 बजेसम्मबाट चाहिँ हामीले 5 बजेदेखि नै भनौँ न मान्छे भए पनि हामीले त्यो मिलाउँदै जाने क्रममा चाहिँ 6 बजेदेखि चाहिँ हाम्रो लाइनहरू यिनीहरू सबै चाहिँ व्यवस्थापन गर्ने गरेर चाहिँ हामीले म्यानेज गरेका छौँ। र अब यो निस्कने बाटोमा चाहिँ हाम्रो जुन यो मन्दिरहरू धेरै भएकोले त्यो ठाउँलाई चाहिँ हामी यसपालि अझ बढी चाहिँ व्यवस्थित बनाउन हेर्छौँ, किनभने त्यहाँ सबैले सबै मन्दिरहरू ढोग्न खोज्छ, दर्शन गर्न खोज्छ, त्यसलाई कसरी हुन्छ हामी त्यो व्यवस्थापन गर्नेतिर लागेका छौँ। र अरू सबै कुराहरू मेरो बुझाइमा चाहिँ अब अहिलेसम्म हामीले गरेको चाहिँ यति नै छ। धन्यवाद।